यति बेला हामीसँग एकजना दाइ हुनुहुन्छ, हल्का सडक अलि मिया पनि यो घटनामा पर्नुभएको छ। उहाँको बारेमा थोरै जानकारी दिनको लागि हाम्रो सर अगाडि हुनुहुन्छ। सर, हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो अमिर खान हो, भिरकोट नगरपालिका वार्ड नम्बर 1,
हजुर हजुर
स्याङ्जा जिल्ला।
हजुर
आज हाम्रो सदकत अली हिजो जुन भएको घटनामा अब सबै नै एकदम नेपाली पूर्ण रूपले सबै दुखी नै छौँ।
हजुर
त्यो मध्येमा हाम्रो एउटा मुस्लिम समुदायबाट हाम्रो ल्याकत दाई भन्ने उहाँको छोरा हुनुहुन्छ, उहाँ पनि यो घटनामा पर्नुभयो र उहाँको अन्तिम संस्कार गर्नको लागि आज हामी आउँदै गर्दा यो घटनास्थल कस्तो रहेछ के रहेछ भन्ने मनले थाम्न नसकेर हामी यो दृश्यहरू हेर्न आइरहेका छौँ।
हजुर
हामीलाई एकदम दुःख लागिरहेको छ। उहाँ हाम्रो स्याङ्जाको ज्वाइँ पनि पर्नुहुन्छ।
हजुर
विगत 5-6 वर्ष पहिला हामी दुबईमा पनि भेट भएका थियौँ। उहाँको बुवासँग पनि हाम्रो एकदम राम्रो कनेक्सन छ, रिलेटिभ पनि हौँ।
हजुर
त्यही विषयमा हामी सम्पूर्ण सबै नेपालीहरू दुखी नै छौँ। मुस्लिम समुदायका सबै जति पनि हाम्रो आफन्तहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै दुखित छन्। यो विषयमा भन्नुपर्दाखेरि हामीहरू एकदमै हृदयदेखि नै एकदम मनबाट नै सहनै नसक्नु भएर आज हामी यो पोखरा घटनास्थलमा आएर भाइ सदकत अली मिया कुन स्थानमा चाहिँ कसरी चाहिँ दुर्घटना भएको रहेछ भन्ने समय र स्थान हेर्नको लागि हामी आएका थियौँ। यही मार्फत
हजुर। यति बेला पोखरा रोइरहेको अवस्था र सारा नेपाल र देश विदेशमा आफ्नो इष्टमित्र पनि रोइरहेको अवस्था छ।
हजुर,
यस्तो घटना घट्यो होइन, यो घटनाको विषयमा केही के भन्न चाहनुहुन्छ हजुरले?
यो घटनाको विषयमा सर्वप्रथम त अब नेपाल सरकारले अलिकति यसलाई अलिकति ध्यान रोशन दिनु पर्यो। यस्ता अब पुराना जहाजहरू नेपालमा नभित्राइयोस्। यस्ता 15 वर्ष 20 वर्ष चलेका बाहिरी विदेशीहरूले फ्याँकिएका जहाजहरूलाई नेपालमा भित्राएर नेताहरू लगायत सरकार मिलेर बिचमा सेटिङ मिलाएर पुरानो जहाजहरू भित्राएर समग्र नेपालीहरूको ज्यान एकदम जोखिममा छ। तपाईँहरू सबैले प्रत्यक्ष देखिराख्नु भएको छ। प्रत्येक पटक पटक यसरी नेपाल एयरलाइन्स नेपालका जति पनि उड्ने जहाजहरू छन् सुरक्षित छैनन्। प्रत्येक प्लेनहरू कति बेला कहाँ घटना हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। हामीले हाम्रो ज्यान जोखिममा राखेर हामीले ट्राभल गर्नुपर्ने त्यस्तो बाध्यता छ। अब नेपाल सरकारले अलिकति ध्यान जाओस् कि यस्ता प्लेनहरूलाई बहिष्कार गरून्, निषेध गरून्। प्लेनहरू ल्याउँदाखेरि नेपालमा राम्रा अलिकति इन्जिनका पार्टहरू अलिकति स्ट्रङ भएका नयाँ नयाँ तरिकाको प्लेनहरू भित्राइयोस्। सम्पूर्ण नेपालीहरूले त यस्तो प्लेनहरूलाई बहिष्कारै गरून्, चढ्दै नचढुन्। बरु यात्रा 2 दिनको किन नहोस्, बरु बाई बस हुन्छ कि कसरी हुन्छ जमिनबाटै जाओस्।
हजुर, अनि हजुरको आशंका चाहिँ प्लेन पुरानै भएर होला भन्ने चाहिँ आशंका गर्नुभएको छ।
एकदम प्लेन त 15-16 वर्षको पहिलाको प्लेनै रहेछ, यो सबैलाई थाहा भएको कुरा हो।
हजुर।
अब कति अब नेपालमा घटना भइरहेछन् यस्ता प्लेनहरू, कति दाजुभाइहरू आफ्ना नेपालका आमा बुवा दिदीबहिनीहरू घरबिन भएका छन्, कतिलाई पीडा भइरहेको छ। यस्ता यस्ता प्लेनहरूले गर्दाखेरि हामीहरू अकालमा ज्यान जाने चाहिँ हाम्रो एकदम जोखिममा देखिएको छ। त्यही भएर
अनि सुन्नु न सर, यति बेला सुन्नमा आएको छ लगभग 68 जनाको शव चाहिँ निकालिसकेको अवस्था छ यो घटनास्थलबाट भने, एकजनाको भर्खरै भेटिएको छ, उहाँको शव निकाल्ने कार्यक्रम भइरहेको छ भने, अनि हजुरको सडक मिया अलि मिया उहाँको चाहिँ शव कसरी पहिचान भयो?
हजुर
लगभग भन्नमा आएको छ 43 जनाको पहिचान भएको छ भने अरू बाँकीको पहिचानै भएको छैन भन्नुभएको छ।
उहाँ हजुर
अनि उहाँको पहिचान कसरी थाहा पाउनुभयो र हजुरले हस्पिटलमा कसरी थाहा पाउनुभयो उहाँको पहिचान?
उहाँको पहिचान अब मैले सुनेअनुसार उहाँको जुन चाहिँ जुत्ता थियो, जब घरबाट निस्किँदाखेरि जुन एउटा बाटे सुज केही घरको परिवारहरूले अब यो मेरो छोराको जुत्ता हो भन्ने आधारले चाहिँ त्यसरी चिन्नु भएको रहेछ भन्ने सुनाइमा चाहिँ मैले त्यस्तै प्राप्त गरेको छु।
हजुर,
प्रत्यक्ष रूपले मैले देखेको त छैन। त्यो जुत्ताको आधारमा नै चिनिएको भन्ने प्रमाण भएको छ। अरू
भनेपछि उहाँ बस्ने ठाउँ कहाँ नि?
उहाँ चाहिँ यता चिप्लेढुङ्गामा बस्नुहुन्छ, यता बिरौटामा पसल छ।
कुनै कामको सिलसिलाले जानुभएको थियो?
उहाँ आफ्नो सानी आमालाई आन्टीलाई विदेश छोड्नु जाने कार्यक्रममा फर्किँदै गर्दाखेरि यो दुर्घटना भयो।
हजुर। अनि उहाँको परिवारमा को को हुनुहुन्छ?
उहाँको परिवारमा यथार्थ त मलाई थाहा भएन, बुवा आमाहरू हुनुहुन्छ सायद, दिदीबहिनीहरू, आफ्नो वाइफ हुनुहुन्छ, सानो छोरी हुनुहुन्छ।
हजुर हजुर,
अरू एक्ज्याक्टली कति यति नै मेम्बर हुनुहुन्छ भन्ने मलाई अलिकति अवगत भएन।
उहाँसँग चाहिँ नजिकको चाहिँ एउटा बच्चा अनि श्रीमती हुनुहुन्छ।
बच्चा, आफ्नो श्रीमती, हजुर, बच्चा श्रीमती हुनुहुन्छ।
ओके, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.
Thank you so much.
हुन्छ।